सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ? यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसनखोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी अनि त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।